नमस्कार, तपाईँ हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ सब डिभिजन मेजिस्ट्रेटले कतिपय घरहरू भत्काउने भन्दै पानी र बत्ती काटेर मनमानी गरिरहेको माकपा नेता तारा सुन्दासको आरोप। आरसी रोड स्थित मोबाइल पसलमा असामाजिक तत्त्वहरूद्वारा चोरीको विफल प्रयास। अनि लेबोङ भ्याली समष्टि अन्तर्गत गोरामोमोको साङ्गठनिक सभा सम्पन्न। विभिन्न शाखा समितिहरू पनि गरियो गठन।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
हाल कालेबुङ सब डिभिजन मेजिस्ट्रेटले कालेबुङका कतिपय घरहरू भत्काउने भन्दै बत्ती पानी काटेर अधिकारीहरूले मनमानी गरिरहेको आरोप लगाउँदै माकपा नेता तारा सुन्दासले उक्त कुराको विरोध जनाएका छन्।
ऋषि रोडमा 6 माइलमा वर्धन लेप्चा भन्ने भाइ, जसको जमिनको प्लट नम्बर 1854 आरएस खतियान 2112 खतियान नम्बर 1202। Ruben Sundas plot number 7694 RS खतियान एलआर प्लट 7704 खतियान नम्बर 2523 एलआर टाउन मौजा। Aruna Diyali plot number 5996 RS correspondence LR खतियान 5636 खतियान नम्बर 25 25 23। र यो तीनजनालाई अहिले घरि कालिम्पोङको सब डिभिजन म्याजिस्ट्रेटले तिमीहरूले घर यो सरकारी जमिन हो, यो सरकारी जमिनमा तिमीहरूले घर बनायो भनेर केस गरेको छ। अन्डर सेक्सन 133 सिआरपिसी अनुसार तिमीले मैला गरेर सरकारी जमिन अकुपाई गर्यो भन्ने लाएर केस गरेको छ। अब यो केसलाई पुलिसलाई दिएर पुलिसले भत्काउन जानुपर्ने कुरा चल्दैछ। अनि दोस्रो कुरा, सब डिभिजन म्याजिस्ट्रेटले उनीहरूको जुन जुन घर कच्चा घर बनाएको छ, पक्का घर बनाएको छ, त्यो घरको बिजुली लाइन काट भनेको छ। यो चिठी पानी काट भनेको चिठी यहाँ हेर्दा हुन्छ। Executive engineer PHE, executive engineer WBSEDCL, धेरैको लाइन पनि काट्यो, बत्तीको लाइन काट्यो, पानी काट्यो। अरे बाबा, न्याय त बराबर हुनु पऱ्यो नि सबलाई। तर मेरो भन्नुको तात्पर्य यो कस्तो न्याय, यहाँ चाहिँ के हुँदैछ, यहाँ चाहिँ कसको राज छ? अब म यहाँ अझ एउटा प्रुफ दिन्छु। बिर्खबहादुर सार्की प्लट नम्बर 824 825 दलपचन्द खासमल खतियान नम्बर 52, उसको जमिन जब उसको नाममा पर्चा छ तर जबरजस्ती अर्को आर्मीको हो जमिन भन्दैछ। बिचरा यो मान्छे दुःख सुख गरेर बसेको जमिन, यो जमिन उसको हातबाट जाँदैछ। पर्चा उसकोमा छ तर पस्नु दिएको छैन जमिनमा। अफिसरलाई गएर भन्यो हामी जान्दैन भन्दैछ। अर्को लदाम खासमलको जितबहादुर राई, जसको प्लट नम्बर 3141 3136, उसको जमिनमा ल्यान्ड रिफर्मका अधिकारीहरू गएर यो जमिन त एकदम राम्रो हिमाल देख्ने यो सरकारी जमिन हो, हामी लान्छ भनेर घेरा लाउँदैछ। अर्को कुरा, यी 8 माइल तल रेसी रोडमा श्रीमती बिना कुमारी छेत्रीको हातमा खजना तिरेको कागज छ, सम्पूर्ण छ, तर विभागले जबरजस्ती उसको जमिन काटेर अर्कोलाई दियो। कसले बोल्ने? यही बमबस्तीको तिलक कुमार शर्मा 81 वर्ष पुग्नु भएको बुजुर्ग मान्छेलाई अधिकारी गएर भन्नु नभन्नु आमा चकारी गाली गरेर हाँस्नु न रुनु बनाएर आएको छ। यो जमिन म अहिले हटाइदिन्छु तिमीहरूलाई भन्ने प्रकारको यो खालके कोल्टी न्याय यति साह्रो बढ्यो। यो जिल्ला भएपछि त बाफ्रे बाफ्रे अधिकारीहरूको बर्मा लुटाए। यो बजारको म्याप हो। म सोध्दैछु यो अधिकारीलाई, जसले धम्की गरेर हाम्रो बत्ती पानी काटेको छ, त्यो अधिकारीलाई सोध्दैछु, यो बजारको म्याप हो, यो बजारको म्याप हो। नोबेल्टी हलदेखि लिएर 11 माइल तोपखानासम्मको बाटो, यसमा डिआई फन्ड प्लट म मिडियालाई पनि देखाउँदैछु।
यहाँ साइडमा लेखेको छ डिआई फन्ड भनेर, यो चाहिँ सरकारी जमिन। म सोध्दैछु यो अधिकारीलाई, यो घुसखोर अधिकारीलाई, यो डिआई फन्ड जमिन तिमीले कस कसलाई बाँडेको छौ? जनताको अघि आउनुपर्छ। यदि यो तिनजना मान्छेले चाहिँ सरकारी जमिन अकुपाई गरेर बत्ती र पानी काट्छौ भनेदेखिलाई यो सरकारी जमिन मैले देखाउँछु, म्याप, यो म्यापमा देखाऊ, लक्षाप्रै मान्छेले घर बनाएर बसे त अकुपाई गरेर। के गर्यो उसलाई? पैसा खाएर ढुक्कै। र म भन्छु ममता दिदीलाई, ममता दिदी, तिम्रो अधिकारी घुसखोर छ, गरिब मान्छेमाथि दाल दल्ने काम गर्दैछ र यो सरकारी जमिन मेरो चुनौती साथमा सिपिएम पार्टीको यहाँको सेक्रेटरी भएको नातामा मेरो यो अधिकारीले मेरो चुनौती देखाइदेऊ। जसको बोलबाला छ, जसको पार्टीमा जय जय छ, जो चाहिँ जसको सत्ता भएको छ, त्यसले जे गर्दा पनि हुन्छ। यस्तो परिकल्पना, यस खालके नीति, यस्तो खालके व्यवस्था सिपिएम पार्टी विरोध गर्छ। मैले सोधेँ नि, यो पर्चा त मैले बनाउनु सक्दिनँ, सिपिएम पार्टीले बनाउनु सक्दैन, डिपार्टमेन्टले निकालेको पर्चा, यसमा रह खाली जमिन जति आज एउटै अफिसरले मलाई आएर भनिदियोस्, म त्यही दिन पहाड छोडेर मधेस जान्छु, बस्दै बस्दिनँ। पार्टी जनसाधारण आह्वान गर्छ, चुप लागेर नबस्नुहोस्। अधिकारीको विरोधमा, अन्याय भएको विरोधमा तपाईँ जे होस्, तपाईँले बाहिर मिडियालाई भन्नु नसके तापनि फेसबुकमा त लेख्नुहोस्, ट्विटर त गर्नुहोस्, सरकारले बुझोस् कहाँ अन्याय हुँदैछ।
यहाँको आरसी मिन्त्री रोड स्थित सीके चोक छेउ एउटा मोबाइल दोकान मोबाइल टेकमा हिजो राति असामाजिक तत्त्वहरूले तोडफोड गरी चोरी गर्ने प्रयास गरेको घटना अघि आएको छ।
बताइए अनुसार आज बिहान लगभग 2 बजे उक्त घटना भएको हो। यहाँको सीके चोक छेउ सोनु अहमदको मोबाइल दोकान तोड्ने प्रयास गरिएको हो। असामाजिक तत्त्वहरूले दोकानको चुकुल तोडेको छ। दैलोको कब्जाहरू पनि तोड्ने प्रयास गरिएको छ। दैलो मजबुत अनि भित्रबाटै बन्द गरिएको कारण असामाजिक तत्त्वहरू दैलो तोड्न असफल बनेका छन्।
यहाँ राति तपाईँको 1:30 बजीसम्म चाहिँ हामी थियौँ यहाँ है, हिसाब किताब गरेर। अन्त 2 र 3 बजीको बिचमा चाहिँ चोरी गर्नु एटेम्प गरेको रहेछ।
बिहानको 2 बजीतिर?
बिहानको 2 बजी।
अनि सामान कति के होला?
सामानहरू त के भएन नोक्सान है। लक चाहिँ मेरो ड्यामेज गर्दैछ, अन्त पल त्यो दैलो चाहिँ अलिकति ड्यामेज भएछ।
यस्तो केही सुलुक थाहा पाए के को हो यस्तो बारेमा?
हजुर, सरी।
कोही हो, अब त्यस्तो सुलुकहरू केही थाहा पाए कि सिसिटिभी त्यस्तो केही
त्यस्तो केही छैन। होइन, पुलिसलाई जिडी गरेछौँ है, अब एक्सन अब उनीहरूले लिनुहुन्छ।
यसरी दैलो तोड्न नसकेपछि दोकानभित्र रहेको लाखौँ रुपियाँको सरसामानहरू सुरक्षित रहेको छ। घटनाको जायजा लिन पुलिस पनि घटनास्थलमा पुगेको छ। पुलिसद्वारा जायजा लिने कार्य गरिएको छ भने घटनामा संलग्न रहेका व्यक्तिहरूको खोज तलास जारी रहेको बताइएको छ।
यहाँ चाहिँ अब 2 बजे लगभग चाहिँ यहाँ चाहिँ ट्राई दिएको रहेछ यो दोकान फोडेर चोर्नुको लागि। त्यति हामीलाई कम्प्लेन खबर आएको थियो, अनि हामी
अनि त्यस्तो सामानहरू त्यस्तो चोरी
त्यस्तो सामानहरू केही चोरेन, खालि ट्राई मात्रै दिएको।
प्रशासनले अहिले के कदम चाल्छ त्यो अलिक भन्नुहोस्।
अब हेर्दैछ, खोज्दैछौँ हामी।
लेबोङ भ्याली समष्टि अन्तर्गत हिजो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको साङ्गठनिक सभासँगै विभिन्न शाखा समितिहरू पनि गठन गरिएको थियो। क्षेत्रको शिवालय प्राथमिक पाठशालामा आयोजित सभाको अध्यक्षता छेवाङ दोर्जीले गरेका थिए। सभामा नवगठित पद अधिकारीहरूका रूपमा सभापति प्रणय राई, उपसभापति प्रमेश सुन्दास अनि विवेक तामाङ, मूल सचिव प्रितम राई, वीरबहादुर मुखिया, साथै सहसचिव सतीश गुरुङ, सूर्य सुब्बा आदि रहेका छन्। यसरी नै लेबुङ भ्याली समष्टि सभापति राजु सुब्बाको नेतृत्वमा सम्पन्न अर्को सभामा रङ्गनीत शाखा पनि गठन गरिएको थियो, जसको सभापतिका रूपमा निमा तामाङ, उसरी नै उपसभापति दिवस तामाङ, मूल सचिव दिपेन राई, सहसचिव गोपाल गुरुङ आदि पदाधिकारीहरूका रूपमा रहेका छन्।